Good morning, good morning from Vellore. आज चाहिँ हामी भेलोर आइपुगेका छौँ। हिजो राति आइपुगेको, त्यसले गर्दा रेस्टहरू गरेर आज चाहिँ दाजुको त्यो कार्डहरू है हस्पिटलमा बनाउनु पर्छ, कार्ड बनाउनु गएको, आइडी कार्ड। र हाम्रोमा चाहिँ अहिले फिलहाल चाहिँ अपोइन्टमेन्ट मात्रै छ, अनलाइन गरेको। र के कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस् ल। यो चाहिँ घरबाटै अनलाइन अपोइन्टमेन्ट लिएर, जलढाकाबाटै अपोइन्टमेन्ट लिएर चाहिँ आएको। अनि यो कागज मात्रै छ अपोइन्टमेन्ट प्रिन्ट आउट। यो लिएर चाहिँ कहाँ जानुपर्ने, के गर्नुपर्ने म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। अनि अहिले घरि चाहिँ दाजु एटिएममा हुनुहुन्छ, पैसा निकाल्दैछ। पैसा बिना चाहिँ केही पनि हुँदैन, त्यसले गर्दा पैसा त चाहियो। लिएर चाहिँ यहाँनिर बस रहेछ, फ्री सर्भिस सिएमसीको तर्फबाट, हस्पिटलको तर्फबाट। अनि हामी चाहिँ त्यहाँनिर जान्छौँ, लाइन लाग्छौँ। अनि रानीपेट हस्पिटल हाम्रो चाहिँ त्यहाँनिर छ। हाम्रो चाहिँ यहाँ बनाउँदा पनि हुन्छ, तर हाम्रो एपोइन्टमेन्ट चाहिँ भोलि छ 6 तारिकको। त्यसले गर्दा भोलि चाहिँ हामी त्यहाँ जान्छौँ। त्यसले गर्दा भोलि के कसो छ यसो जग्गा पनि हेर्ने, अनि आइडी कार्ड पनि निकालिराख्ने भनेर चाहिँ आज हामी निस्केको दुईजना दाजुभाइ। रानीपेटको लागि चाहिँ यहाँ बसको लाइनमा यसरी हिँड्नु पर्दो रहेछ। ए घुमाएको घुमा एक्सर्साइज, मर्निङ वक। हाम्रो चाहिँ मर्निङ वक हुँदैछ दाजुभाइको बसको लागि। यो चाहिँ फ्री सर्भिस रहेछ कि रानीपेट मेन, यो सिएमसी मेन यहाँ बिल्डिङबाट रानीपेट अर्को नयाँ बिल्डिङमा लानुको लागि चाहिँ, नयाँ बिल्डिङमा जानुको लागि चाहिँ बसहरूको लागि यहाँनिर चाहिँ लाइन लाग्नुपर्ने रहेछ। घुम्दै घुम्दै अब यस्तो छ साथीभाइ हो। लाइन चाहिँ यहाँबाट सुरु भएर यस्तो पर घुमेर यस्तो साँप जस्तो क्या यहाँ। अन्त यहाँनिर टक्क दुईजना चाहिँ अब बसमा चढिसक्यौँ। अब चाहिँ रानीपेट जाने हो। त्यहाँनिर गएर चाहिँ कार्ड बनाउनु पर्छ। यहाँनिर पनि यता पनि बस लागिरहेको छ। बस चाहिँ लागेको लागेको गर्दछ, लाइनमा चाहिँ बस्नुपर्छ, तर त्यति टाइम लाग्दैन रहेछ, फटाफट भइहाल्दो रहेछ।
10 मिनट चाहिँ 15 मिनट लाग्यो ल है।
15 मिनट चाहिँ लाग्यो। दाजु है खाजा चाहिँ भएको छैन, खालि मैले टी चाहिँ खाएँ, दाजुले झन् केही पनि खाएको छैन। यसरी लाइन लाग्नुपर्छ है
टुप्पा मात्रै दिएको।
डल्लै। आइपुग्नु आँट्यो। अब टाइम चाहिँ भएको छ तपाईँहरूको 9:06। Christian Medical College Vellore Ranipet campus ठ्याक्कै भित्र जाँदैछ। परबाट बस आएर चाहिँ यहाँ रोकिँदो रहेछ। अनि पर चाहिँ यही छेउमै ऊ पर चाहिँ हेल्प डेस्क रहेछ है। त्यहाँ गएर चाहिँ तपाईँहरूले त्यो अपोइन्टमेन्ट जुन चाहिँ अनलाइन लिनुभएको छ नि, त्यो देखाउनु भयो भने चाहिँ त्यहाँबाट कार्ड दिँदो रहेछ है। अनि जुन दिन तपाईँलाई अपोइन्टमेन्ट डेट दिएको छ 6 तारिक, भोलि हाम्रो चाहिँ भोलि आएर सेम जग्गामा फेरि लाइन लाग्नुपर्ने रहेछ। त्यहाँनिर हेल्प डेस्क लेखेको छ, त्यसकै मुनि काउन्टरहरू छ 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ, 10 कि 11वटा छ। त्यहाँनिर गएर चाहिँ उभिनु पर्ने रहेछ। यहाँनिर हेल्प डेस्क देख्नुभयो, त्यहाँ गएर चाहिँ पार्किङ चाहिँ यहीँ छ, यहीँनिर झारिदिइहाल्दो रहेछ बसले। अनि त्यहाँ गएर चाहिँ लाइन लाग्नुपर्ने। हाम्रो चाहिँ भोलि मात्रै अपोइन्टमेन्ट भएकोले भोलि मात्रै हामीलाई चिट्ठा दिन्छ कहाँ जानुपर्ने, के गर्नुपर्ने। सो आजको लागि चाहिँ हामीले कार्ड बनायो। दाजु कार्ड देखाइदिनुहोस् त यहाँबाट। कार्ड चाहिँ अब हामीले यहाँ यो कागज देखाएपछि चाहिँ यो कार्ड दाजुको नाममा कार्ड इस्यु भयो। Patient ID number A1932 A193297 रहेछ, महेन्द्र ढुङ्गेल। ल कार्ड पनि इस्यु भयो।
यो जुन चाहिँ अपोइन्टमेन्ट हामीले अनलाइन काटेको यो देखाएपछि चाहिँ त्यो पाउँदो रहेछ। अनि भोलि आएर सेम जग्गामा हामीले यो कार्डमा 10,000 रुपिस पनि हामीले डिपोजिट गरिसक्यौँ, सुविधा हुन्छ। त्यहीँनिर जहाँनिर हामीले यो कार्ड बनायौँ काउन्टर नम्बर 3मा, ए होइन काउन्टर नम्बर 4मा चाहिँ हामीले बनाएको। यो जुनै काउन्टरमा पनि लाइन लाग्दा त भइहाल्ने रहेछ। तपाईँहरूलाई असुविधा भयो भने यहाँनिर सेक्युरिटीहरू हुन्छ, उहाँहरूलाई सोध्यो भने टक टक भनिदिइहाल्छ रहेछ। अनि यहाँ रहेछ pharmacy, ATM, snack bar, cloak room, travel desk पर रहेछ। ल हेर्दैछौँ है अब कहाँ कहाँ के के हुन्छ। हामी दाजुभाइ चाहिँ खाजा खाएको छैन, अनि अब चाहिँ क्यान्टिन जाउँ भनेको। अब क्यान्टिनमा के पाउँछ? चेस्ट पेन युनिट रहेछ, यस्तो रहेछ। ओइ ल है, क्यान्टिनमा त के मेन्यु पनि छैन, माग्नु सकेन हो।
हेरिन हरेस लागेको छ।
हरेस लाग्यो हो खानु अरे दाजुलाई। हामी चाहिँ यहाँ अब जाँदैछौँ। यो चाहिँ Christian Medical College Vellore Ranipet campus नयाँ। यो चाहिँ यो यताबाट जानुपर्छ दाजु। यस्तो रहेछ, ठुलो रहेछ। अब चाहिँ हामी बाहिर गएर खाने भनेर सम्झेको होइन दाजु, सोचेको।
बाहिर पनि त्यही त होला,
अब हेरौँ के पाउँछ बाहिर।
बाहिर के होला।
कति बजी दाजु?
अब 9:45 भनौँ न।
9:45 भयो, खाजा खाएको छैन।
अब त्यो चाहिँ साह्रो हुन्छ होला मलाई, त्यही पिर लागिरहेको क्या।
होइन केही छैन, भइहाल्छ। झर्ने चाहिँ यो जग्गा हो, चढ्ने चाहिँ यहीँनिर रहेछ छेउमा। हामी चाहिँ लाइनमा पर्खेको, फर्किने उतै गएर खाने हो अब चाहिँ खाजा होइन दाजु, उतै गएर खाने होइन। हामी जहाँ बस्दैछौँ नि त्यहीँ गएर खाना खाने भएको छौँ। खाना त होइन खाजा। अब यो बसमा जानुपर्छ होला। ल है टाइम भएको छ 10:25। खाजा आयो। सब्जी त यो खाले केराको पत्तामा आमाम अब खाइन्छ। हाल्नु पनि खतरा पाराले हाल्दैछ हौ, रोटी सोटी सब भिज्ने गरी। दाजु पनि भ्लग सुरु हुँदैछ। अहिले चाहिँ हामी सब्जी गर्न आएको छौँ। यहाँ चाहिँ आलु, प्याज, टमाटर। आलु चाहिँ 35 रुपियाँ केजी अरे। प्याज कसरी भने दाजु?
त्यहाँ पनिर आउनुहोस्।
40। यस्तो रहेछ यहाँ सब्जी हो। यहाँ पनि सब्जी बजार, त्यहाँ चाहिँ माछा, यहाँ मासु, सबै यहीँ पाइँदो रहेछ। सजिलो। पहिला 2011मा पनि आएको र हामी सब्जी चाहिँ यहीँ गर्थ्यौँ, त्यहाँ गर्दा सजिलो भयो है।
उयो किन्नु
अब यहाँ चाहिँ दोकानमा चामल दोकाने खतरा रहेछ। हेलो, नाम क्या है? नाम इब्राहिम।
इब्राहिम।
इब्राहिम रहेछ नाम चाहिँ। यहाँ यो सानो दोकान छ। यहाँ चाहिँ अब चामल लाने, दाल लाने, यस्तै हो। अब चाहिँ हेर्नुहोस् पसिना आम्मामामा खतरा। यो चाहिँ बेरी बाबु राव स्ट्रिट रहेछ कि। यहाँनिर छ सब्जी दोकान, यो प्लास्टिकहरू लगाएकोमा लाइन चाहिँ आउन सकिन्छ, सबै सामान पाइन्छ है। फ्रुट्स लाने होइन? दाजु कहाँ जानुपर्छ अब भन? हाँ पक्का हो? होइन होला? हो पक्का, दाजुलाई थाहा रहेछ। हेलो साथीहरू, हामी चाहिँ एकछिन ढल्केको, रेस्ट गरेको, परबाट आएर खानासाना पकाएर खाएर। अनि यहाँनिर चाहिँ दाजु सुतिरहनु भएको छ। यहाँ चाहिँ के छ भने चाहिँ हामी जहाँ बस्दैछौँ नि त्यो चाहिँ हो गीताञ्जली गेस्ट हाउस है, सिएमसीको छेउमा छ, 10 मिनटको वक यहाँबाट। अनि यहाँ चाहिँ के स्पेसल छ भन्दा चाहिँ रुम चाहिँ ठिकठाक छ, हेर्नुहोस् है, रुम चाहिँ ठिकठाक छ, तर यहाँ चाहिँ फेसिलिटी राम्रो रहेछ। के रहेछ भन्दाखेरि चाहिँ रुममा बस्नु त पाइहाल्यो है, रुम रेन्ट चाहिँ 400 रुपियाँ रहेछ, सस्तो है। तर एसी छैन फ्यानमा। यहाँ एउटा चिज चाहिँ दामी रहेछ, त्यो चाहिँ ग्यास चाहिँ फ्री रहेछ हो। जे पकाए पनि जति चलाए पनि ग्यास चाहिँ फ्री, त्यस्तो रहेछ है साथीभाइ हो। अरूतिर चाहिँ गयो भने रुम पनि 450 अरे, अनि ग्यासको चाहिँ कति भने 220 रुपियाँ भर्नु अरे। अनि त्यो 220 रुपियाँ त हाम्रो जोगियो। हामी त डक्टर देखाउनु आएको, घुम्नु आएको होइन। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ यो रुम पर्फेक्ट रहेछ, राम्रो रहेछ। अब बिमारी देखाउनु आएको एडजस्ट चाहिँ गर्नुपर्छ है। घर जस्तो सुविधा चाहिँ हुँदैन, तर अरूभन्दा चाहिँ बेस्ट नै रहेछ है दाजु।
दामी, मलाई चाहिँ मन पर्यो।
रुम पनि ठुलो छ है अरूभन्दा त। हामी अरू रुमहरू पनि घुमेर हेऱ्यो, त्यहाँ सबै सोध्यो हो, कोहीमा उयस किराहरू कुदिरहेको हो, त्यस्तोहरू रहेछ। यो चाहिँ बेस्ट लाग्यो, सफा, भित्ती कुदिरहेको थियो हामीलाई रुम देखाउँदाखेरि।
भित्ति कुद्दै थियो त्यहाँ।
अन्त यो रुम चाहिँ एकदम सबै हेरेर आएको, हामी त सर्नु पऱ्यो भन्दै थियो, तर नसर्ने भयो हामी। यहाँ ट्रिटमेन्ट सकिन्जेल हामी यहीँ बस्ने भयो अब, होइन दाजु?
यस।
हामी चाहिँ अब एकदम रेस्ट, भोलि मात्रै छ हाम्रो अपोइन्टमेन्ट। ल तपाईँहरू प्रार्थनामा याद गरिदिनुहोस् है।